9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। बजेटमा उठेका प्रश्नमा भोलिदेखि सम्बन्धित मन्त्रीले जवाफ दिने। जसपा नेपालको केन्द्रीय समिति बैठक आज बस्दै मातृ तथा नवजात शिशु स्वास्थ्य, पोषण, प्रजनन र बाल स्वास्थ्यमा नेपालको सुधार। देशभरको मौसम बदली, मध्य र पूर्वी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा, जोखिम क्षेत्रमा सतर्कता अपनाउन आग्रह। 70 दिनमा बाढी पहिरोका 149 घटना, 21 जनाको ज्यान गयो, 26 जना बेपत्ता। अमेरिकामा प्रयोगशालामा बनेको कुखुराको मासु बिक्रीका लागि स्वीकृति र विश्वकप छनौटमा नेपालले आज नेदरल्यान्डसँग खेल्दै सुपर सिक्समा पुग्न जित्नै पर्ने दबाब।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गतका शीर्षकमा उठेका प्रश्नमाथि भोलिदेखि सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम सुरु हुने भएको छ। भोलि बिहान 10 बजे बस्ने बैठकमा विनियोजन विधेयक अन्तर्गत उपराष्ट्रपति कार्यालय सम्बन्धी बजेटबारे छलफल हुनेछ। सोही दिन गृह मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद, सहरी विकास मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका मन्त्रीले मन्त्रालयगत छलफलमा उठेका प्रश्नको जवाफ दिने तालिका रहेको संसद सचिवालयले जानकारी दिएको छ। विनियोजन विधेयक 2080 अन्तर्गत आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमाथिको छलफल सकिएको छ। आजको बैठकमा समयमा आयोजना सम्पन्न नहुँदा लागत खर्च बढेको, सांसदले सम्बन्धित मन्त्रीलाई टिपाएका योजना पनि समावेश नभएको, नेपाल प्रहरी र सशस्त्र प्रहरीको जवानको रासनमा पर्याप्त सुविधा नदिएको, प्रतिपक्षका आवाजलाई सुनवाई नगरिएको आवाज उठाइएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समिति बैठक आज बस्दैछ। भोलिदेखि सुरु हुने विधान अधिवेशनको अन्तिम तयारीका लागि केन्द्रीय समिति बैठक बस्न लागेको हो। जसपाका प्रवक्ता मनिष सुमनका अनुसार भोलिदेखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सुरु हुने विधान अधिवेशनमा प्रस्तुत हुने विधानको मस्यौदालाई अनुमोदन गर्नका लागि केन्द्रीय समिति बैठक बस्न लागेको हो। बैठकले केन्द्रीय समितिबाट मस्यौदा विधान पारित गरेपछि विधान अधिवेशनमा प्रस्तुत हुनेछ। भोलिको बैठकमा केन्द्रीय कमिटिका 410 सदस्यका साथै प्रदेश र जिल्ला कमिटी, भातृ संगठन लगायतबाट देशभरि तथा प्रवास समेत गरी करिब 800 प्रतिनिधिहरू सहभागी हुँदैछन्। यसरी सहभागी भएका प्रतिनिधिहरूलाई 10वटा समूहमा विभाजन गरेर विधानमाथि छलफल हुनेछ र पारित गर्ने प्रमुख एजेन्डा रहेको छ। विधान अधिवेशनले संघीय परिषद खारेज गरेर पुनः एकल नेतृत्वमा फर्कने गरी तयार पारिएको विधान अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गर्नुहुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न नागरिकलाई निशुल्क उपचार नगराउने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको छ। हिजो मन्त्रालयले गरेको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को नतिजा सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले विपन्न, गरिब, असहाय र बेवारिस नागरिकहरूलाई निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले अस्पताल सञ्चालनका लागि सरकारसँग अनुमति लिँदा 10% उपचार विपन्न, गरिब, असहाय, बेवारिसे बिरामीहरूलाई निशुल्क गर्न गरिएको सम्झौता कार्यान्वयन गर्न आग्रह गर्नुभयो। मन्त्री बस्नेतले दशकौंदेखि सो सम्झौता कार्यान्वयन हुन नसकेको अवस्थामा आफू स्वास्थ्य मन्त्रालयमा आएसँगै कार्यान्वयन हुन थालेको बताउनुभयो। उहाँले आफू सुर्तीजन्य पदार्थमा कर बढाउनका लागि लागि परिरहेको बताउनुभयो। नेपालमा मातृ तथा नवजात शिशु स्वास्थ्य हेरचाह, पोषण, प्रजनन तथा बाल स्वास्थ्यमा प्रगति भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा न्यू एराले सार्वजनिक गरेको सर्वेक्षणमा नेपालमा मातृ तथा नवजात शिशु स्वास्थ्य हेरचाह, पोषण, प्रजनन तथा बाल स्वास्थ्यमा प्रगति भएको देखिएको हो। सन् 2022 को नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपालीहरूको स्वास्थ्यमा उल्लेखनीय सुधार हुँदै गएको देखिएको नीति योजना तथा अनुगमन महाशाखाका निर्देशक कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ। नेपाली महिलाहरूले बढ्दो सङ्ख्यामा मातृ स्वास्थ्य सेवा लिने गरेको सर्वेक्षणले देखाएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 94% गर्भवती महिलाले दक्ष स्वास्थ्यकर्मी, नर्स, अनमीबाट गर्भवती सेवा प्राप्त गरेको सर्वेक्षणले देखाएको छ। बच्चा जन्मेपछि 10 मध्ये 7 महिला र नवजात शिशुलाई जन्मेको 2 दिनभित्र स्वास्थ्य जाँच गराइएको सर्वेक्षणले देखाएको छ। नेपालमा 57% विवाहित महिलाहरूले परिवार नियोजनको साधन प्रयोग गर्ने, 43%ले आधुनिक परिवार नियोजनको साधन वा विधि प्रयोग गर्ने र 15%ले परम्परागत विधिहरू प्रयोग गर्ने गरेको सर्वेक्षणमा देखाइएको छ। नेपाल र मार्शल आइसल्यान्ड बीचमा कूटनीतिक सम्बन्ध स्थापना भएको छ। हिजो नेपालका संयुक्त राष्ट्रसङ्घ प्रतिनिधि अमृत राई र मार्शल आइसल्यान्डका समकक्षी बीचमा एक कूटनीतिक समझदारीमा हस्ताक्षर भएपछि नयाँ कूटनैतिक सम्बन्ध बनेको हो। हिजै न्युयोर्कमा दुई देशको सम्बन्ध स्थापनामा हस्ताक्षर भएको नेपालको संयुक्त राष्ट्रसङ्घ मिसनले जानकारी दिएको छ। हिजो मात्रै नेपाल र क्यामरुनको कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। संयुक्त राष्ट्रसङ्घका 183 सदस्यमा नेपालले अब सम्बन्ध स्थापना गर्न 12 देश बाँकी छन्। गएको वैशाख यता देशभर बाढी पहिरोका 149वटा घटना भएका छन्। बितेका 70 दिनमा बाढी पहिरोबाट 21 जनाको ज्यान गएको छ, 26 जना बेपत्ता छन्।
बेपत्ताहरूको खोजी निरन्तर भइरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। वैशाख यता 82वटा पहिरो र 67वटा बाढीका घटना भएकोमा पहिरोका कारण 14 जनाको ज्यान गएको छ भने 5 जना बेपत्ता छन्। त्यस्तै बाढीमा परेर 7 जनाले ज्यान गुमाएका र 21 जना बेपत्ता रहेका प्राधिकरणको तथ्याङ्क छ। बाढी पहिरोका यी घटनामा 521 परिवार प्रभावित भएका छन्। नेपालमा गएको जेठ 31 गते भित्रिएको मनसुन अहिले देशभर फैलिएको छ। मनसुन भित्रिएको पूर्वी क्षेत्रमा भएको लगातारको वर्षाले सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ लगायत जिल्लामा बाढी पहिरोले ठूलो क्षति गरेको छ। मनसुनको समयमा बाढी पहिरो भूक्षयको सम्भावना हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानको आग्रह छ। यसपालिको मनसुनमा देशभर 12,54,000 जनाभन्दा धेरै नागरिक प्रभावित हुने पूर्वानुमान छ। साथै 2,86,000 भन्दा धेरै घरधुरीमा असर पुग्ने सम्भावना छ। मनसुनमा हुन सक्ने विपद जोखिमको न्यूनीकरणका लागि पूर्व तयारी अनुसार काम भइरहेको र विपद प्रभावितलाई तत्काल पालिकाका जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायसँग सम्पर्क गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता ध्रुवबहादुर खड्काको आग्रह छ। ओखलढुङ्गाको मोलुङ गाउँपालिकाका तत्कालीन उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत सहित 11 जना विरुद्ध अख्तियारले मुद्दा चलाएको छ। मोलुङ गाउँपालिका वडा नम्बर 2 स्थित काफलबोटदेखि होल्पु मिसन हस्पिटलसम्म नयाँ सडक निर्माण योजनामा कृत्य गरी नक्कली फाइल खडा गरी अनियमितता गरेको आरोपमा अख्तियारले विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। काफलबोटदेखि होल्पु मिसन हस्पिटलसम्म नयाँ सडक निर्माण योजनामा कृत्य गरी नक्कली फाइल खडा गरी अनियमितता गरेको विषयमा अनुसन्धान हुँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला आयोजना कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार ओखलढुङ्गाले निर्माण गरेको मेसिनरी वाल र सडक देखाई उपभोक्ता समितिले निर्माण गरेको भनी गैरकानुनी लाभ प्राप्त गर्ने उद्देश्यले गलत नापी किताब, भुक्तानी बिल र कार्य सम्पन्न प्रतिवेदनहरू तयार गरी गराई स्वीकृत गरी 3,82,050 रुपियाँ हानि पुर्याउन बदनियतपूर्वक भुक्तानी समेत गरेको देखिएपछि विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। उक्त भ्रष्टाचारको असरमा संलग्न भएको ठहर गर्दै अख्तियारले मलुङ गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत Santosh Shrestha, engineer Madhav Niraula, assistant sub engineer Shivprasad Adhikari, उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्र राई, सचिव भक्तराज राई र कोषाध्यक्ष ननमाया राई, वडाध्यक्ष टङ्कबहादुर कार्की, तत्कालीन उपाध्यक्ष तथा अनुगमन समितिका संयोजक हेमकुमारी तामाङ, तत्कालीन वडा सदस्य ओम बहादुर राई, लेखा अधिकृत प्रबल घिमिरे र योजना शाखा प्रमुख नासु बोधन केसीलाई प्रतिवादी बनाई सजायको मागदाबी समेत गरेको छ। अख्तियारले आरोपपत्रमा प्रतिवादीलाई कैद र जरिवाना समेतको मागदाबी गरेको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनकुटामा मोटरेबल पुल निर्माणका लागि नापजाँच गर्ने क्रममा एकजना इन्जिनियरिङका विद्यार्थीलाई तमोर नदीले बगाएको छ। मोरङको बेलबारी नगरपालिका 11 लक्ष्मी मार्ग घर भएका 23 वर्षीय सिद्धार्थ कुमार खत्रीलाई साँगुरीगढी गाउँपालिका 9 मा पर्ने दिलुङटारबाट तमोर नदीले बगाएको हो। शहीदभूमि गाउँपालिका 1 सफाई र साँगुरीगढी गाउँपालिकाको दिलुङटारमा तमोर नदीमाथि मोटरेबल पुल निर्माणको तयारी छ। त्यही पुल निर्माणका लागि नापजाँच गर्ने क्रममा शुक्रबार साँझ खत्रीलाई तमोर नदीले बगाएको शहीदभूमि गाउँपालिका अध्यक्ष मनोज राईले बताउनु भएको छ। खत्री नदीको वारी सफाई र पारी दिलुङटारमा इन्जिनियरहरू बसेर पुल निर्माण स्थलको नापजाँच गर्दै थिए। नदी किनारको ढुङ्गामाथि चढेर नाप्ने क्रममा चिप्लिएर लड्दा खत्रीलाई नदीले बगाएको हो। शुक्रबार साँझदेखि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले नदीमा खोजी जारी राखिएको भए पनि नदीमा बाढी आएका कारण अहिलेसम्म फेला पार्न नसकिएको त्यहाँको प्रहरीले जानकारी दिएको छ। समाचारको क्रममा मौसम समाचार। देशभरको मौसम बदली भएको छ। मध्य र पूर्वी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अहिले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। गैराती बारा, काभ्रेपलाञ्चोक, कास्कीको पोखरा र मकवानपुरमा धेरै पानी परेको छ। आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले आगामी 3 दिनसम्म नै उच्च सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। मनसुनको समयमा बाढी, पहिरो, भूक्षयको सम्भावना हुने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको हो। गएको जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन हिजो देशभर फैलिएको छ। अहिले मनसुनी वायुको साथै भारतको उत्तर प्रदेश आसपास रहेको न्यूनचापीय प्रणालीको पनि प्रभाव रहेको महाशाखाले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले प्रयोगशालामा बनाएको कुखुराको मासुलाई बिक्रीको अनुमति दिएको छ। नियामक निकाय कृषि विभागले अपसाइड फुड्स र गुड मिट कम्पनीलाई प्रयोगशालामा तयार भएको मासु बिक्रीको अनुमति दिएको समाचार संस्था एपीले जनाएको छ। खाद्य तथा औषधि प्रशासनले गएको नोभेम्बरमै प्रयोगको अनुमति दिएको थियो। कृषि विभागको अनुमतिपछि व्यावसायिक उत्पादन गर्न पाइन्छ। प्रयोगशालामा बनेर खाने बेलासम्म आइपुग्दा यस्तो मासुलाई कल्चर्ड मासु भनिएको छ। यस्तो मासुको उत्पादनले खाद्य उत्पादनको वातावरणीय प्रभाव घटाउन मद्दत गर्ने उत्पादक कम्पनीहरूको दावी छ। गुड मिट सञ्चालक इट जस्टका प्रमुख कार्यकारी जोस ट्रेटिकले जनावर मार्नुभन्दा फरक तरिकाले मासु उत्पादन गर्न सकिने बताउनुभयो। र समाचारको अन्त्यमा केही खेल समाचार। आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिता अन्तर्गत आज नेपालले नेदरल्यान्डसँग खेल्दैछ। अघिल्लो चरण अर्थात् अन्तिम छमा पुग्न जित्नै पर्ने दबावमा रहेको नेपाल र नेदरल्यान्ड्स बीचको खेल टाकासिका स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार दिउँसो 12:45बाट सुरु हुनेछ। हालसम्म नेपाल र नेदरल्यान्ड बीच दुई एक दिवसीय खेल हुँदा दुवै टोलीले 1-1 खेल जितेका छन्। आजै हुने अर्को खेलमा आयोजक जिम्बाब्वे र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ। 14औं संस्करणको साफ च्याम्पियनसिपमा आज नेपाल र भारतबीच प्रतिस्पर्धा हुँदैछ। बेङ्गलोरमा जारी प्रतियोगिता अन्तर्गत नेपाल र भारतबीचको खेल राति 7:45 बजे सुरु हुनेछ। पहिलो खेलमा कुवेतसँग पराजित भएको नेपाल भारत विरुद्ध पुरानो खेललाई बिर्सिएर नयाँ तरिकाले अघि बढ्ने लक्ष्यमा रहनेछ। गत संस्करणमा नेपाल र भारत उपाधिका लागि उत्रिएका थिए, जसमा भारतले उपाधि जित्दा नेपाल उपविजेता भएको थियो। पहिलो खेलमै कुवेतसँग पराजित भएको नेपाल सेमिफाइनल प्रवेशका लागि भारत विरुद्ध जित निकाल्नै पर्ने दबावमा रहेको छ। भारतले भने पहिलो खेलमा पाकिस्तानलाई हराएको थियो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। बजेटमा उठेका प्रश्नमा भोलिदेखि सम्बन्धित मन्त्रीले जवाफ दिने। जसपा नेपालको केन्द्रीय समितिको बैठक आज बस्दै मातृ तथा नवजात शिशु स्वास्थ्य, पोषण, प्रजनन र बाल स्वास्थ्यमा नेपालको सुधार। देशभरको मौसम बदली, मध्य र पूर्वी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा, जोखिम क्षेत्रमा सतर्कता अपनाउन आग्रह। 70 दिनमा बाढी पहिरोका 149 घटना, 21 जनाको ज्यान गयो, 26 जना बेपत्ता। अमेरिकामा प्रयोगशालामा बनेको कुखुराको मासु बिक्रीका लागि स्वीकृति र विश्वकप छनौटमा नेपालले आज नेदरल्यान्डसँग खेल्दै सुपर सिक्समा पुग्न जित्नै पर्ने दबाव। हवस् त बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।